तर यहाँ प्रधानमन्त्रीले के भन्नुभयो? काठमाडौँ कब्जा गर्ने भन्नुभयो। ल है, एउटा प्रधानमन्त्रीले भन्ने कुरा हो, प्रधानमन्त्रीको कुरा हो त्यो। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो प्रधानमन्त्रीको कुरा सुन्नुभयो कि सुन्नु भएन? प्रधानमन्त्री राप्रपाको पनि अभिभावक होइन, प्रधानमन्त्री राजा चाहिन्छ भन्नेहरूको पनि होइन, यो देश गणतन्त्र मान्दिन भन्नेहरूको पनि होइन। गणतन्त्र नमान्ने अधिकार जनतालाई छ। हिजो जसरी राज संस्था भएको बेला उहाँहरूलाई राजा नमान्ने अधिकार थियो र उहाँहरूले आन्दोलन गरेर, षड्यन्त्र गरेर, जे गरेर भन्नुहोस्, उहाँहरू चाहिँ राज संस्थाको विरुद्ध लाग्नुभयो। त्यसरी नै हामीलाई यो गणतन्त्रको विरुद्ध उभिने र लाग्ने अधिकार छ। तर यहाँ प्रधानमन्त्रीले के भन्नुभयो? काठमाडौँ कब्जा गर्ने भन्नुभयो। ल है, एउटा प्रधानमन्त्रीले भन्ने कुरा हो, प्रधानमन्त्रीको कुरा हो त्यो। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि अब समय आयो, समय आयो, समय आयो। राप्रपाले अहिले भनिराखेको आन्दोलन राप्रपाको लागि मात्र होइन। कति मानिसहरूले हामीले देखेका छौँ हाम्रो जीवनकालमा कैयौँ आन्दोलनहरू भए, कैयौँ प्रदर्शनहरू भए, हामी स्वयंले पनि कैयौँ प्रदर्शन र आन्दोलनहरू गऱ्यौँ। ती आन्दोलनहरू कहिले पार्टीका लागि थिए, आफ्नो पार्टीगत स्वार्थका लागि थिए। तर अहिले यो चोटि राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना नेपाल, अरू कैयौँ सङ्घ संस्था र अभियानहरू सबै नागरिक समाज मिलेर जुन हामीले आन्दोलनको उद्घोष गरेका छौँ, त्यो आन्दोलन कुनै एउटा राजनीतिक पार्टीको आन्दोलन होइन। त्यति मात्र होइन, अहिले यो घोषणा गर्ने, उद्घोष गर्ने सङ्गठन र शक्तिहरूको मात्र होइन, यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो, नेपालका लागि नेपालीले गर्ने आन्दोलन हो। त्यसकारण यो नेपाली जनताको साझा आन्दोलन हो। त्यसकारण म आह्वान गर्न चाहन्छु, देशलाई माया गर्नेहरू, देशलाई यथास्थितिमा राख्न नचाहने र देशलाई आफ्नो जीवनकालमै बनेको देख्न चाहनेहरूको साझा आन्दोलन हो। त्यसकारण म सबैलाई साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। राम्रा मानिसहरू तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू तपाईँहरू एमालेमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू माओवादीमा हुनुहुन्छ होला। देशलाई माया गरेर देश त यतिकै राख्नु भएन, दुनियाँ बनिसके त्यो तुलनामा हाम्रो देश बन्न सकेन, बरु आफू शहादत भएर पनि देश बनाउने आन्दोलनमा लागौँ भनेर तपाईँले सुविचारका साथै माओवादी आन्दोलनमा लागेर घाइते हुनुभयो होला, परिवारको सदस्य गुमाउनु भयो होला, सम्पत्ति गुमाउनु भयो होला। तर आज त्यो राम्रो मानिसहरू त्यहाँ अड्केर बस्नुभएको छ भने पनि तपाईँले देख्नुभयो काङ्ग्रेसले के गर्छ, एमाले के गर्छ, माओवादीले के गर्छ, अथवा तपाईँको पार्टीले के गर्छ तपाईँले देख्नुभयो। त्यसकारण आउनुहोस्, राम्रा मानिसहरू सबै एक ठाउँ हौँ र जेठ 15 गते देश बचाउने र देश बनाउने यो साझा आन्दोलनमा सहभागी हौँ। राष्ट्रिय झन्डा लिएर आउँ। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। फेरि पनि भन्छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही पनि छैन। आज देश सङ्कटमा पर्यो, देश निकम्माहरूको हातमा पर्यो, देश बहुलुठीहरूको हातमा पर्यो। आज देश किस्ता किस्तामा बेचेर खाइराखेका छन्। देश बचाउनु पर्यो। त्यसकारण म सबै स्वार्थ, विवाद र असहमतिहरूलाई छोडेर यो मूल मुद्दामा आउन अपिल गर्दै अब मैले अरू धेरै कुरा केही भनिराख्नुपर्छ जस्तो लाग्दैन। त्यसकारण है
क्वेसन एन्सर
पर्दैन, त्यो बेला म भन्छु।
होइन, उहाँहरूले सोध्ने भनेर बसिरहनु भएको छ कि बाहिर बाहिरबाट आउनु भएको छ, यङ मान्छे।
र अब केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने त्यसलाई हामीले संक्षेपमा लिन्छौँ, नत्र भए मैले मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।